उज्यालो प्रदेश समाचारमा स्वागत छ। म बबिता राई। मोरङको केराबारी गाउँपालिकाको मुख्य बजार क्षेत्रमा रहेको सार्वजनिक जग्गा र त्यहाँ निर्माण गरिएको भौतिक संरचनाको उचित व्यवस्थापन नहुँदा करोडौंको सम्पत्ति प्रयोगविहीन अवस्थामा पुगेको छ। केराबारी गाउँपालिकाको मुटु मानिने वडा नम्बर 10 स्थित मंगलबारे हटिया पूर्वपट्टि रहेको प्रहरी चौकीको भवनसँगै 2 कट्ठा जग्गा वर्षौंदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। जीर्ण अवस्थामा रहेको सो भवन र जग्गा प्रयोगमा नआउँदा त्यहाँको जग्गा समेत अतिक्रमणको चपेटामा पर्दै गएको स्थानीयले बताएका छन्। तत्कालीन केराबारी 1का मनोरथ निरौलाले निशुल्क दान गरेको 2 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको प्रहरी चौकीको भवन र जग्गा प्रयोगमा आउन नसक्दा सो जग्गामा स्थानीयले निशुल्क खेतीपाती गर्दै आएका छन्। साथै प्रहरी चौकीको कम्पाउन्डभित्र निर्माण गरिएको चौतारो र मन्दिर पराल राख्ने गोठको रूपमा परिणत भएको छ। प्रहरी चौकी रहेको भवन भग्नावशेषको रूपमा रहेको र जग्गा समेत अतिक्रमणको चपेटामा परेपछि भवन परिसर नै अहिले हेर्नै नसकिने गरी झारपातले ढाकिएको छ। भवनको सामान्य मर्मत र सरसफाई मात्रै गर्ने हो भने पनि लाखौं रुपैयाँ बराबरको सो भौतिक सम्पत्ति सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको छ। तर करोडौं मूल्यमा बिक्री हुने सो जग्गाको उचित संरक्षण र सञ्चालनका लागि गाउँपालिका र वडा कार्यालयको ध्यान पुग्न सकेको छैन। स्थानीय सरकारका प्रतिनिधिहरूले सार्वजनिक सम्पत्तिको संरक्षणमा चासो नदिँदा भौतिक संरचना जीर्ण अवस्थामा पुगेको स्थानीयवासीले बताउन थालेका छन्। सशस्त्र द्वन्द्वको समयमा सो भवनमा क्षति पुगेसँगै प्रयोगमा आउन नसकेको हो। वर्षौंदेखि प्रयोगविहीन अवस्थामा रहेको भवन सञ्चालनमा ल्याउन नसक्दा झनै जीर्ण बन्दै गरेको छ। यता दाताले दिएको जग्गाको संरक्षण नगर्ने हो भने सो जग्गामा आवश्यक संरचना निर्माण गरी आफै प्रयोगमा ल्याउने जग्गा दाताका छोरा रविन्द्र निरौलाले बताएका छन्। बजार क्षेत्रमा जग्गा अभावका कारण ट्राफिक पोस्ट, युवाहरूका लागि ब्याडमिन्टन कोर्ट, ज्येष्ठ नागरिकहरूका लागि विश्रामालयको अभाव भइरहेको छ। सार्वजनिक शौचालय नहुँदा बजार क्षेत्रमा समस्या हुँदै आएको छ। सो भवनको मर्मत सम्भारपछि प्रयोगमा ल्याउन सके ट्राफिक प्रहरी बिट राख्न सकिने र यसले समग्र बजार क्षेत्रको दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने बलियो सम्भावना रहेको छ। यता केराबारी 10 को बगैँचामा बस पार्क निर्माणका लागि दाताले दिएको जग्गाको हालत पनि उस्तै छ। बुबा अग्निप्रसाद र माता वसुन्धरा चेम्जोङको स्मृतिमा उहाँका छोराहरूले उपलब्ध गराएको जग्गा प्रभावकारी रूपमा प्रयोगमा ल्याउन नसक्दा दाताहरूको मन समेत कुडिन थालेको छ। तत्कालीन केराबारी गाविसका अध्यक्ष शान्तिराम दाहाल र समाजसेवी रमेश चेम्जोङ लगायतको पहलमा चेम्जोङ परिवारले 5 वर्षअघि 70 लाख बराबरको जग्गा निशुल्क उपलब्ध गराएका थिए। केराबारी गाउँपालिकाको नाममा रजिस्ट्रेसन पास गरिदिए पनि व्यवस्थित रूपमा सञ्चालनमा ल्याउन नसक्दा सो बस पार्क ओझेलमा पर्दै गएको मात्र छैन, लाखौं लगानीमा निर्माण भएको भौतिक संरचना समेत खेर गएको छ। यतिबेला सम्बन्धित निकायको कमजोरी रहेको भन्दै चेम्जोङ परिवारले असन्तुष्टि जनाएका छन्। जग्गा अपुग भयो भने कि त भन्नु पर्यो, होइन भने फिर्ता गर्नु पर्यो भन्दै दाताहरू आक्रोश व्यक्त गर्न थालेका छन्।
मेरो नाम चाहिँ टेकरत्न चेम्जोङ हो। म केराबारी गाउँपालिका वार्ड नम्बर 10 मा म बस्छु र यो बस पार्क केराबारी गाउँपालिकाको यो बस पार्क हामीले केराबारी गाउँपालिकाको लागि आवश्यक पर्छ भनेर तत्कालीन गाविस अध्यक्ष हाम्रो शान्तिराम के अरे दाहालले कुरा गर्नुभयो। अनि ठिकै छ त, अब हामीले विभिन्न जहिले पनि दिइराखेको, अरू अरू के अरे यो खानेपानी ट्याङ्कीहरूमा पनि दिइराखेको अवस्था रहेको हुनाले दिउँ त भनेर हाम्रो घरसल्लाह भयो। घरसल्लाह भइसकेपछि हामीले यो जग्गा आमा बाउको नाममा, आमा 71 सालमा बित्नुभयो, बुवा 73 सालमा बित्नुभयो। उहाँहरूको दुईजनाको नाममा हामीले यो बस पार्क गाउँपालिकाको नाममा हामीले स्थापित गरेका छौँ, दिएका छौँ, पास गरेका छौँ। तथापि अहिलेसम्म यो जग्गाको व्यवस्थापन भएको छैन। अहिले इलेक्सन भएको यो के अरे गाउँपालिका इलेक्सन भएको करिब करिब 2-3 वर्ष, 3 वर्ष क्रस गरेर 4 वर्षको लगभगमा गइसकेको छ। त अहिलेसम्म यो के अरे बस पार्कलाई व्यवस्थापन भएको छैन। साथीहरूले अलिकति ड्रेनहरू बनाउनु भएको छ, अरू केही व्यवस्थापन छैन। त्यसले गर्दाखेरि हामी जग्गादाताहरू बहुत यसमा चिन्तित छौँ। जग्गा दिनु, तर जग्गा लिएको साथीहरूले व्यवस्थापन गर्नु नसक्दाखेरि कता कता यो अलिक व्यवस्थापन गरियो कि व्यवस्थापन के अरे व्यवस्थापन गरे यो के राम्रोसँगले नगरेको हुनाले यो अत्यन्त हामी दुखी छौँ। तत्कालीन गाविससँग के शर्त हाम्रो भएको थियो भने यो बने बापत हामी के अरे गाउँपालिकाले के के बनाइदिने अथवा गाविसले के बनाउने कुरा, तत्कालीन गाविस के अरे गाउँपालिकाले के बनाउने भन्दाखेरि आमा बाउको स्ट्याचु बनाउने, त्यसपछि गएर यो बसपाको नाम अथवा तपाईँहरूको नाममा के अरे हामी आमा बाउको नाममा राख्ने अथवा के गर्न सकिन्छ हामी गर्छौँ। त्यसको अलावा गाउँपालिकाले के गर्ने भन्दाखेरि सार्वजनिक शौचालय बनाइदिने, अनि बत्तीको व्यवस्थापन गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, यावत कुराहरू उहाँहरूले नै निर्णय गर्नुभएको छ। तर अहिलेसम्म के भएको छैन।
लकडाउनका कारण अहिले सार्वजनिक यातायात सञ्चालनमा छैन। यो बेलामा बस पार्कको उचित व्यवस्थापनका लागि गाउँपालिकाले ध्यान दिने हो भने केही न केही टेवा पुग्ने देखिन्छ। दाताले दिएको जग्गालाई गाउँपालिकाले प्रयोगमा ल्याउन सकेन। यस विषयमा केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्कीको भनाई यस्तो छ।
होइन, अस्ति त्यो जग्गामा अब अरू केही नभए पनि बस पार्कको लागि गरेको जग्गा हो, अब अरूमा दिन त नमिल्ने, त्यसलाई नै उ गरौँ भनेको थियो। अब दाइहरूसँग कुरा हुँदा एउटा फलाइका यसो एउटा टोइलेटहरू बनाइदिने भनेर 7 लाख रुपियाँ हामी छुट्याएका छौँ होइन। त्यसो त्यो 7 लाख रुपियाँ अलिक नपुग्ने भएको थियो, हेर्दै जाउँ भनेको लकडाउन सकडाउन भयो, के के भयो, अब त्यो सार्वजनिक चिज समिति बनाउन सकेन, दातालाई खबर पनि गर्न सकेन, त्यो क्यारी भएको छ होइन। अब योचोटि चाहिँ त्यहाँ एउटा कृषि गोदाम, अब बस पार्क नपुग्ने हो भने चेन्ज गरेर कृषि गोदाम घर बनाउने हो कि कृषिमा 1.5 करोड पैसा छ, गोदाम पनि चाहिरहेको छ। अब उहाँहरूलाई चाहिँ अब हामी बोलाएर हुनु त उहाँहरूले बस पार्कलाई दिनुभएको मुख्य गाडी साडी घुम्न अलिक साँघुरो भएर बस पार्कमा बसवालाहरू पनि जान नमानेको स्थिति छ होइन। त्यसलाई एउटा गोदाम घर, कृषिको गोदाम, त्यो कुचोहरू अमिसोहरू अब के अरे ऊ ल्याउनेहरू तिनीहरूले त्यहाँ राख्ने बाढको चिजहरू एउटा गोदाम घर पनि बना भन्दैछ होइन। त्यो कन्सेप्ट गर्नु सकिन्छ के हुन्छ त्यो। अब त्यसलाई चाहिँ यो असारको मौसम त सकेपछि दाताहरूसँग बसेर त्यसलाई एउटा आफ्नो समितिमा ल्याउनु पर्यो क्या। दिने मान्छेले भेटिहाले, अब त्यो हामी आउनुभन्दा नि अगाडि दिएको चिज हो होइन। त्यसको चाहिँ अलिक संरक्षण भइरहेको छैन। ठिक छ, त्यो त्यसमा उहाँको गुनासो जायज छ कि।
अँ हो।
अब अहिले चाहिँ हामी यसलाई साउन भदौतिरबाट चाहिँ एउटा बस पार्क भन्नु पनि टोइलेट बाथरुम र टिनको छानाहरू वेटिङ बनाउने भनेको छ, त्यो बनाउनु पऱ्यो, केही न केही चाहिँ गर्नुपर्छ। त्यो अब ठ्याक्कै स्पेसल बस पार्क भनेर खर्च छैन। अब त्यसमा हाम्रो चाहिँ पूर्वाधारको हिसाबले पूर्वाधारमा पैसा चाहिँ निर्णय गर्दै गर्ने भनेर राखेको छौँ हामीले 2 करोड पैसा गर्न चाहिँ त्यसलाई गर्नुपर्ने छ।
उम्,
यो चाहिँ गरेर चाहिँ गाली दिएर खाइन्छ। त्यो गाली मात्र पनि होइन, त्यो दाताहरूलाई एउटा दिएको मान्छेहरूलाई सम्मान पनि हुँदैन कि त्यो चाहिँ पालिकाले व्यवस्था गर भन्छ। अरू सबै ठाउँमा जग्गा दिएको ठाउँमा वडा कार्यालयहरू, स्वास्थ्य भवनहरू सबै बनिसक्यो, मेन चाहिँ त्यहीँ रहिरहेको छ।
अँ त्यही त।
त्यसलाई चाहिँ अब अलिअलि त्यो घेराबारा त्यो नाली उता गर्न चाहिँ गरियो, तर बस पार्क जस्तो एउटा स्ट्यान्ड लाउने अनि बस्ने, त्यहाँ आएर यसो टोइलेट सोइलेट यसो धाराहरू गरिदिएपछि मान्छे यसो बस्ने पर्खिने हुन्छ। त्यो बनाउनु पर्ने शौचालयहरू बनाउनु पर्ने कन्सेप्ट सुरु गर्ने भनेको यो वर्ष लकडाउनले गर्दा त्यहाँ दिमाग पनि भएन क्या। अनि त्यसलाई गर्छौँ हामी, त्यसलाई
यता हाम्रो उसको जग्गाको केस के हो? त्यो हाम्रो पुरानो थाना छ नि।
पर्ने चाहिँ छ। अब हामीले पनि त्यसलाई साथै हेरेनौँ। अस्ति सभामा पनि दाताको चाहिँ अब उहाँले उठाउनु भएको सदस्यज्यूले होइन, त्यसलाई पनि अब हामीले त्यसलाई त्यो जग्गाको घेराबारा गरेर त्यसलाई एउटा बजारको एउटा अस्थायी पोस्टको रूपमा दिउँसो एउटा राख्ने गरी अब हुन्छ त्यो, अब प्रहरीकै हुन्छ त्यो होइन। त्यसलाई पनि एकचोटि हामीले समेट्नु पर्ने छ, त्यो पनि कुरा उठिसकेको छ। हामीले अस्ति सभामा नोट गरेका छौँ त्यसलाई। अरू बेला भन्नुहुन्न, अब मान्छेले त्यही सभामा आएर भन्ने क्या दाताहरूले पनि। अब उहाँ आफै स्वयं वडा सदस्य है होइन, यसो कार्यपालिकामा सदस्य नभए पनि वडा निर्वाचित सदस्य यसरी हाम्रो चाहिँ जग्गा ऊ हो भनेर सम्झाएको हुन्थ्यो। 10 नम्बर वार्डले पनि इन्ट्रेस्ट लिएर के गर्ने भनेको हुन्थ्यो होइन। गुनासो चाहिँ गुनासो एकचोटि भने पनि 10 चोटि भने पनि गुनासो गुनासै हो, त्यसलाई चाहिँ समाधान गर्नै पर्छ होइन। तर त्यसको प्लानिङ सहित यसो वडाले पनि यसो गरौँ भन्ने कुनै कन्सेप्टै बनाएन। अनि पालिकैमा बढी ऊ भएपछि चाहिँ समय अवसर जस्तो चैत वैशाखतिर यसलाई के गर्ने भनेको भाटाभुटोमा केही घेराबारासम्म गरेर अमिनी राखेर छुट्याएर राख्न सकिन्थ्यो होइन। त्यो कुराहरू चाहिँ भएको छैन। अब यसलाई त अहिले अब 2-4 दिनभित्रैमा इमिडिएटली त्यो अमिनी समिनी राखेर साँचीमा गरेर त्यही भएको भवनहरू भत्काएर त्यसलाई एउटा घेराबारा त गर्न सकिन्छ।
उम्,
केराबारी बजार क्षेत्रमा साना तथा ठूला गरी दैनिक 5 दर्जन बढी यात्रुवाहक सवारी साधन आउजाउ गर्ने गरेका छन्। यसबाहेक मालवाहक सवारी साधन, टिपर, ट्र्याक्टर लगायतका सवारी साधन त्यत्तिकै मात्रामा गुड्ने गर्छन्। तर ती सबै सवारी साधन पार्किङ गर्ने उचित व्यवस्था गर्न नसक्दा बजार क्षेत्र समेत अस्तव्यस्त बन्दै गइरहेको छ। त्यसो त भएका सार्वजनिक सम्पत्तिको अभिलेख राख्न नसक्दा दाताको आत्मसम्मानमा चोट मात्र पुगेको छैन। यस्ता सार्वजनिक महत्त्व बोकेका भौतिक संरचनाले हामीलाई गिज्याइरहेको पनि छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।